वैशाख १ गते देखि ठमेल र दरबारमार्गलाई 24 घण्टा खुलाउने तयारी गरेको छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। आउँदो वैशाख १ गते नयाँ वर्षको पहिलो दिनदेखि काठमाडौँको ठमेल र दरबारमार्गलाई 24 घण्टा खुलाउने गरी तयारी सुरु भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले ठमेल र दरबारमार्गलाई 24 घण्टा खुल्ला गर्ने तयारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले ठमेल र दरबारमार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालन गर्नका लागि व्यवसायी, उपभोक्ता र श्रमिकले पालना गर्नुपर्ने अनि रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसाय गर्ने व्यवसायीले पालना गर्नुपर्ने आचार संहिता तयार गरेको छ। काठमाडौँ प्रमुख पर्यटकीय गन्तव्य ठमेललाई 24 घण्टा खुल्ला गर्ने बारे स्थानीय बासिन्दाले भने विरोध जनाएको छ। ठमेलका राजधानीको हिजो बसेको बैठकले ठमेललाई 24 घण्टा खुलाउने निर्णय गरेको विरोधमा जिल्ला प्रशासन कार्यालय र सरोकारवाला निकायमा ज्ञापनपत्र बुझाउने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका 26 का पूर्व वडाध्यक्ष विशम्बरलाल प्रधानले ठमेललाई 24 घण्टा खुल्ला गर्ने निर्णय गर्ने पूर्व यस क्षेत्रको समस्याका बारेमा अध्ययन गर्नुपर्ने बताउनुभयो। उहाँले कति क्षेत्रलाई ठमेल भन्ने भन्ने बारे पहिले यकिन गर्नुपर्ने उल्लेख गर्नुभयो। स्थानीय बासिन्दा रोजेशमान मल्लाकारले जिल्ला प्रशासन कार्यालयले ठमेल र दरबारमार्गलाई 24 घण्टा खुल्ला गर्ने निर्णय गरी आचार संहिता बनाउँदा यस क्षेत्रका घरधनीलाई नसमेटेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी एसएससी 99 न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।